108 श्रीमद् भागवत स्वर्ण कल्याण सेवा परिसर श्रीमद् भागवत सेवा धाममा यहाँहरूलाई स्वागत गर्दै यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र आफ्ना भनाइहरू कमेन्टमा राखिदिनु हुन पनि हामी यहाँहरूलाई आग्रह गर्दछौँ। देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्पकर्ता मुमुक्षु म उद्धव शर्मा, स्वीकार्नुहोस्। राधे राधे। भक्त सज्जनबिन, यहाँहरूको माझमा हामी यो भागवत सेवा धाम युट्युब च्यानलबाट जोडिरहेका छौँ। विभिन्न धर्म संस्कृतिका गतिविधिहरू पूर्वीय दर्शनको अनुसरण गर्दै वैदिक सनातन धर्मको रक्षाको निमित्त अहोरात्र तपाईँहरूको माझमा हामी कुदिरहेका छौँ। गतिविधिहरू प्रसारण गर्ने क्रममा, प्रस्तुतिहरू तपाईँहरू समक्ष जोड्ने क्रममा केही त्रुटिहरू पक्कै भएका छन्, त्यसलाई क्षमा दिनुहुन्छ हुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। र यो च्यानललाई यहाँहरूले सब्सक्राइब भने अनिवार्य गरिदिनु होला र सेयर गर्न नभुल्नुहोला। सब्सक्राइब, सेयर र लाइक गरेर यो तपाईँहरूकै च्यानल हो र यो धार्मिक कुरालाई देश विदेश र सबैका हात हातमा पुर्याउनको निमित्त तपाईँहरूको महत्त्वपूर्ण भूमिका भने निश्चय पनि रहनेछ भन्दै आज तपाईँहरूको माझमा म यस्तो एउटा प्रस्तुति लिएर जोडिएको छु। 2078 साल जेष्ठ महिनाको 9 गते मोहिनी एकादशीको पावन समय रहेको छ र त्यो मोहिनी एकादशीको महात्म्य, सत्सङ्ग र गतिविधिहरू तपाईँहरूको माझमा जोड्नको निमित्त म आज उपस्थित भएको छु। र यो मोहिनी एकादशीको महत्त्व के हो, मोहिनी एकादशीको व्रतबाट के प्राप्ति हुन्छ, यिनै विषयसँग सम्बन्धित प्रस्तुति नारीरत्न विदुषी सुश्री अनुराधा शास्त्रीज्यूको मुखारबिन्दुबाट यहाँहरू समक्ष म जोड्न चाहन्छु। मोहिनी एकादशीको महत्त्व थोरै हामी संस्कृतमा पाठ श्रवण गराउनेछौँ र त्यस पश्चात त्यसलाई नेपालीमा केही संक्षिप्त संस्कृत यहाँहरूलाई श्रवण गराएर अनि फेरि नेपालीमा त्यसको व्याख्या भने देवीज्यूको मुखारबिन्दुबाट यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ।
साधुपृष्ठं त्वया राम तवै सानैसिकीपति त्वन्नाम ग्रहणेनैव पूतो भवति मानवः। तथापि कथयिष्यामि लोकानामितकाम्य पवित्रं पावननं च व्रतानाम् उत्तमं व्रतम्। वैशाखस्य पक्षे द्वादशी रामया भवेत् मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा परा। मोहजाल प्रमुचेत पातकानां समूहतः व्रत प्रभावेण सत्यं सत्यं वदाम्यहम्। अतस्तु कारणात् राम कर्तव्ये स भवादृशे पातकानां क्षयकरी महादुःख विनाशिनी। शृणुष्व गमना राम कथां पुण्यप्रदां शुभामस्य श्रवणमात्रेण महापापं प्रणश्यति। सरस्वत्या तटे रम्ये पुरी भद्रावती शुभा द्युतिमान् नाम नृपतिस्तत्र राज्यं करोति वै। सोमवंशोद्भवो राम द्युतिमान् सत्यसङ्गरः तत्र वैश्व निवसति धनधान्य समृद्धिमान्। धनपाल इति ख्यातः पुण्यकर्म प्रवर्तकः प्रपासत्राध्यायतन तडागारामकारकः। विष्णुभक्तिपरः शान्तस्तस्यासन् पञ्चपुत्रकः सुमना द्युतिमांसैव मेधावी सुकृती तथा। पञ्चमो धृष्टबुद्धिः महापापरतः सदा परस्त्री सङ्गनिरतो वा पीठगोष्ठी विशारदः। द्युतादिवसनासक्तः परस्त्रीरतिलालसः न देवानतिथीन् वृद्धान् पितृशैव द्विजानपि। अन्यायकर्ता दुष्टात्मा पितुर्द्रव्य क्षयङ्करः व्यक्ष भक्षकः पापसुरपापनरतः सदा। वैश्याकण्ठक्षिप्तबाहुर्भ्रमन् दृष्टश्चतुष्पथि पित्रा निष्कासतो गेहात् परित्यक्तः स बान्धवैः। स्वदेहभूषणान्येव क्षयं नीतानि तेन वै गणिका विपरित्यक्तो निन्दितः स धनक्षयात्। ततः सिद्धपरो जातो वस्त्रहीनः क्षुधार्दितः किं करोमि क्व गच्छामि केनोपायेन जीव्यते। तस्करत्वं समारब्धं तत्रैव नगरे पुनः गृहीतो राजपुरुषैर्मुक्तः स पितृगौरवात्। पुनर्वध पुनर्मुक्त पुनर्मुक्त स सम्भ्रमै दृष्टबुद्धिर्दुराचार निबद्धो निगडैर्दृढैः। कसाघाते ताडितः स पीडितः स पुनः पुनः न स्थातव्यं हि मन्दामंस्त्वया मध्ये स गोचरे। एवं मुक्ता ततो राज्ञमोचित दृढबन्धन निर्जगाम भया तस्य गतोऽसौ गहनं वनम्। क्षुत्रिसा पीडितः सायमितः धावति सिंहवनि जघानासौ मृगसुकरचित्तलान्। आमिषाहार निरतो वने तिष्ठति सर्वदा करिसारासनं कृत्वा निसङ्गपृष्ठ सन्ततम्। अरण्यचारिणो हन्ति पक्षिणः चतुष्पदं चकोरां च मयूरां च कां कां तितिरिमूषकान्। एतानन्यान् हन्ति नित्यं धृष्टधीर्निर्गत घृणः। पूर्वजन्मकृतैः पापै निर्मग्न पापकर्दमे दुःख शोक समाविष्ट चिन्तयन् सोऽप्यहर्निशं कौण्डिन्यस्याश्रमपदं प्राप्त पुण्यवशात् क्वचित्। माधवे मासि जाह्नव्यं कृतस्नान तपोधनमास साध दृष्टबुद्धि। कृष्ण गोविन्द हरे मुरारे भगवानको जय। हामीले मोहिनी एकादशी महात्म्य पाठ पारायणलाई श्रवण गर्यौं भने आउनुहोस् हामीले अब आजको एकादशीको महिमा के हो त भन्ने प्रसङ्गमा थोरै चर्चा गर्नेछौँ। एकादशी महात्म्य भगवान श्रीकृष्ण प्रभुले युधिष्ठिर महाराजलाई श्रवण गराउनु भएको छ। भन्नुहुन्छ युधिष्ठिर महाराजले, हे प्रभु, वैशाख महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो? त्यो एकादशीको व्रत गर्यो भने कस्तो फल प्राप्त गर्न सकिन्छ? व्रत बस्ने विधि के हो
मैले
भनेर यस्तो प्रकारले सोद्धा श्रीकृष्ण भगवानले भन्नुहुन्छ कि कुनै समयमा भगवान श्री राम प्रभुले पनि वशिष्ठ ऋषिलाई यही प्रश्न गर्नुभएको थियो।
अघि भर्खर
भगवान श्री राम भन्नुहुन्छ, हे गुरुदेव, सबै पापलाई नाश गर्नेवाला, सबै दुःखलाई हटाउनेवाला कुनै उत्तम उपाय मलाई बताउनुहोस् भनेर भगवान श्री रामले पनि सोध्नुभयो। हेर्नुहोस् त, दुःख भगवान श्री रामको जीवनमा जति सायद हाम्रो जीवनमा आएको छैन। यसो रामायण चिन्तन गरौँ, श्री राम प्रभुलाई जो दुःख भएको थियो नि, त्यो दुःखमा सायद हामी सास लिन पनि सक्दैनौँ, त्यति पीडा श्री राम प्रभुले भोग्नु भएको थियो। तर भगवानले कहिले पनि दुःखको अनुभव गर्नु भएन, हरेक दुःखमा आनन्द लिनुभएको थियो। भन्नुहुन्छ
तल्किन तल्किन
श्री राम प्रभु वशिष्ठ ऋषिसँग कि हे गुरुदेव,
सेतो
सीताको विरहको कारणले जो दुःख मैले भोगिरहेको छु प्रभु, त्यो दुःखबाट मुक्ति पाउने उपाय के हो?
यो हुन्छ।
भोलिको दिनमा राज्याभिषेक हुँदैछ, आज दरबार छोडेर जंगल जान पर्यो। जंगलमा सीता माताको हरण भयो, त्यो पीडाबाट मुक्तिको उपाय सोध्दै हुनुहुन्छ भगवान श्री राम प्रभु वशिष्ठ ऋषिसँग कि जुन पीडामा म बसिरहेको छु सद्गुरुदेव, त्यो पीडाबाट मुक्ति पाउने उपाय के हो? वशिष्ठ ऋषिले भन्नुहुन्छ कि हे राम,
यस्तो भए चाहिँ हुन्छ।
त्यो त भएन, निकाल्नु।
हजुरले मलाई जो दुःख मुक्तिको उपाय सोध्दै हुनुहुन्छ, अब त्यो दुःख मुक्तिको उपाय बताउन मलाई लाज लागिरहेको छ। किन? जुन राम नाम जप गर्नाले, जुन राम नाम स्मरण गर्नाले सारा विश्वका प्राणीको दुःख हर्छ, तिनै राम प्रभु मलाई सोध्दै हुनुहुन्छ दुःख मुक्तिको उपाय के हो? म के बताउँ हजुरलाई, के उपाय बताउँ म हजुरलाई प्रभु? तैपनि हजुर त मर्यादा पुरुषोत्तम हुनुहुन्छ, जगतलाई शिक्षा दिनको लागि होला आज हजुरले मलाई दुःख मुक्तिको उपाय सोध्नुभयो। तैपनि हजुरको लागि होइन, हजुरलाई सबै थाहा छ, तर जगतको लागि म दुःख मुक्तिको उपाय बताउँदछु। ब्रह्मलोक र स्वर्गलोकमा बस्ने ठुला ठुला देवताहरूलाई पनि पवित्र पार्नेवाला उत्तम एउटा व्रत छ। त्यो व्रतको विषयमा म हजुरलाई बताउँछु, जुन व्रत वैशाख महिनाको शुक्ल पक्षमा पर्दछ र द्वादशी विद्ध त्यो वैशाख महिनाको शुक्ल पक्षमा पर्ने एकादशी मोहिनी नामले पुकारिन्छन्। श्री मोहिनी एकादशी माता की जय।
सुन्नु पर्यो नि हामी।
त्यो मोहिनी एकादशी चाहिँ कस्ती छिन् त भन्दा, जानेर पाप गरे पनि, अन्जानमा पाप गरे पनि सारा पापका त्यो राशिहरूलाई डढाएर खरानी बनाइदिन्छ।
यहाँ चाहिँ हेर्नु,
त्यस्तै पावन, त्यस्तै पवित्र एकादशी मोहिनी एकादशी। मोहिनी एकादशीको जसले व्रत गर्दछन् तिनीहरू संसारको मोह जालबाट पनि मुक्त हुन्छन् र पापबाट पनि मुक्त भएर पवित्र बन्दछन्। त्यसकारणले हे राम, सकेसम्म त्यो मोहिनी एकादशीको व्रत गर्नु। व्रत गर्न नसक्नेले कथा सुन्नु, कथा मात्रै श्रवण गर्नाले पनि ठुला ठुला पापहरू सखाप भएर खरानी हुनेछ। एउटा इतिहास पनि रहेको छ यो मोहिनी एकादशीको विषयमा। सरस्वती नदीको किनारमा तटमा एउटा सुन्दर नगर थियो जसको नाम हो भद्रावती। भद्रावती नाम गरेको त्यो सुन्दर सहरमा एकजना राजा बस्दथे जसको नाम थियो द्युतिमान। चन्द्रवंशमा जन्मिएका ती द्युतिमान सत्यवादी थिए, सत्य प्रतिज्ञा गर्नेवाला, सत्य बोल्नेवाला, उनले कहिले असत्य बोलेनन्, सत्यलाई साथ दिनेवाला। त्यही भद्रावती नगरमा चाहिँ धन धान्यले परिपूर्ण भएका एकजना वैश्य बस्दथे। उनको नाम थियो धनपाल। ती धनपाल वैश्य कस्ता थिए त भन्दा सधैँ पुण्य कर्म गर्ने, कहिले पाप नगर्ने, अन्जानमा पनि पाप नगर्ने, उनले जानेर त छोडिदिनुहोस्, सधैँ पुण्य कर्म, सधैँ सत्कर्ममै रमाउनेवाला त्यस्ता धनपाल कतिसम्म सत्कर्म गर्दथे त भन्दा यज्ञ गर्ने अरूको लागि भनेर, मन्दिरहरू बनाइदिने, पार्टी पौवाहरू बनाइदिने, गाउँमा पानीको अभाव छ भने कुवा पोखरी इनारहरू बनाइदिने, चौतारीहरू बनाइदिने, कोही व्यक्तिलाई बस्न छैन घर बनाइदिने, जमिन छैन जमिन दान गर्ने, लत्ता कपडा छैन कपडा दान गर्ने, यस्ता दानी, यस्ता धर्मात्मा धनपाल वैश्य भगवान विष्णुका परम भक्त थिए। चित्त शान्त थियो, धर्म गरेका कारणले, धर्ममा लागेको कारणले बडो आनन्द थियो। तिनका पाँचवटा छोरा थिए, सुमना, द्युतिमान, मेधावी, सुकृति अनि धृष्टबुद्धि गरेका पाँचवटा पुत्रहरूको साथमा ती धनपाल वैश्य बडो रमाएर बसिरहेका थिए।
मोबाइलमा नपार्नु।
जो धृष्टबुद्धि नाम गरेका जो छोरा थिए भनिन्छ नि, सन्तानले आफ्नो आफ्नो कर्म लिएर आएका हुन्छन्। बाबा आमाले मेहनत गर्दैमा ती सन्तान सत्मार्गमा लाग्ने भन्ने हुन्छ र प्रयास चाहिँ गर्ने हो, तर जसले जस्तो कर्म बोकेर आएको छ त्यही अनुसारको फल प्राप्त गर्छ। कति संस्कार दिँदा दिँदै पनि, कति सत्सङ्ग सुनाउँदा सुनाउँदै पनि धृष्ट बुद्धि चाहिँ के भयो त भन्दा पापी बुद्धिको भयो, पाप कर्म रमाउनेवाला, नारीहरू स्त्रीहरू बटुलेर तिनैको बीचमा रमाउनेवाला, जुवा तास भनेपछि बडो आनन्द लिने, धर्म कर्म भजन कीर्तन सत्सङ्गमा मनै छैन, जुवा तास खेल्ने, गाउँमा जाने, अरूको कुरा गर्ने, अरूलाई कुट्ने पिट्ने, यस्तोमा बडो आनन्द लिनेवाला भयो त्यो धृष्ट बुद्धि। देवताहरू भगवान भनेपछि मान्दै नमान्ने, नास्तिक, नास्तिकमा पनि महानास्तिक, भगवान भनेको छँदै छैन भने पूजै नगर्ने, पाहुनाहरूलाई वास्तै नगर्ने, आफूभन्दा ठुला मान्यजन पूजनीयहरूलाई मतलबै नगर्ने, एकदमै अपमान गर्ने उनीहरूको, पितृहरूको वास्तै नगर्ने, मरिसकेपछि कहाँ पितृहरू खोइ कहाँ छन्, कसले मागेको छ, कसले पाउँछ भन्दै हिँड्ने, यस्तो प्रश्न गर्ने आज पनि कमी छन् र त्यस्ता। त्यसै कोभिड यो कोरोना भाइरस आएको छैन, पितृहरू नमान्ने, ए कहाँ कहाँ धर्ममा दौडेपछि चाहिँ राम्रो होला, यो श्राद्धै गर्न नपर्ला, किरै गर्न नपर्ला भनेर दौडिने। हेर्नुहोस् है, श्राद्ध पनि छोडेको छ, पितृकर्म छोडेको छ, देवताको पूजा छोडेको छ, महिनावारी मार्न बार्न नारीहरूले छोडिसकेका छन्, जे मन लाग्यो त्यही गरिएको छ, गौको पूजा गर्ने चलन पनि हरायो, अब त गौलाई पनि एउटा सामान्य पशु मानेको छ। कस्तो छ हाम्रो बुद्धि हेर्नुहोस् त। कोरोना भाइरसले बडो दह्रो झापड मारेको छ हामीलाई, तैपनि हाम्रो बुद्धि कहाँ पलाएको छ र हामी कहिले फर्केर हेर्दैनौँ। मैले हिजो त्यो गल्ती गरेको कारणले आज यत्रो भोग्नु परेको छ, अब गल्ती गर्दिनँ भन्ने भाव कहाँ आउँछ र हामीमा? त्यो आउँदैन नि। त्यो धृष्ट बुद्धि कतिसम्मको भयो त भन्दा अन्याय गर्ने, हेर्नुहोस् है, ब्राह्मणहरूको पूजै नगर्ने, ब्राह्मणहरूलाई नमान्ने, के को ब्राह्मण बन्ने, अनि आफ्नो बाबुले कमाएको सम्पत्ति पाइन भनेर बाबुको सम्पत्ति चाहियो, सबै खानु पर्यो, आफूले कमाउनु छैन, बाबु आमाको पुर्खौली सम्पत्ति सबै चाहियो, चाहिएर लिएर सबै खान पर्यो, त्यस्तो भावको। आफ्नो लागि त आफूले मेहनत गर्ने हो नि। बाबु आमाले कमाएको सम्पत्तिमा मोज गर्ने छोराहरूलाई के एउटा भनिन्छ नि, के बलवान भन्ने, के पुरुषार्थ भन्ने त्यसलाई। बाबु आमाले कमाएको सम्पत्तिमा मतलबै नगरिकन आफूले कमाएर आफूले मेहनत गर्नेवालालाई पो वास्तवमा सच्चा पुरुषार्थी भनिन्छ त। यो धृष्ट बुद्धि पनि त्यही भयो, बाबु आमाको सम्पत्ति लिने अनि त्यसलाई खाने, खुवाउने, सक्ने। छोरो अत्यन्तै पापी भयो, छोरो अत्यन्तै दुष्ट भयो। दुष्ट पुत्रसँग बस्नु भनेको चाहिँ मृत्यु कालकै मुखमा पर्नु बराबरी हो। कालसँग लड्न बरु त्यति गाह्रो हुँदैन, दुष्ट छोराछोरी भयो भने तिनीहरूसँग बस्न बडो गाह्रो हुन्छ। दुष्ट छोराछोरी भयो भने बाबा आमा पनि बाध्य हुन्छन्, यो दुष्ट पुत्र त बरु गइदिए हुन्थ्यो, बाबा आमाको मुखबाट छोराछोरी मरिदिए हुन्थ्यो भन्ने शब्द कति पीडा भएर निस्किन्छ होला हेर्नुहोस् त। आज ती वैश्यको मुखबाट पनि त्यही निस्क्यो, यो दुष्ट पुत्र योबाट कसरी मुक्ति पाउने होला, त जा मेरो घरमा नबस भनेर घरबाट निकालिदिए ती वैश्यले। सारा आफन्तहरूले पनि त्यागिदिए, यो त दुष्ट छ, बाबुले त त्यागेको, आमाले त त्यागेको, यो सध्य भए बा आमाले छोड्थे भनेर आफन्तले पनि छोडिदिए। अब उसले घरबाट निकालिएपछि के गर्यो त भन्दा आफूसँग भएको अलिअलि पैसा खान थाल्यो, लगाएका अलिअलि गरगहना पनि बेचेर खान थाल्यो। दुष्टको बुद्धि यस्तो हुन्छ क्या, जहिले पनि सक्ने, कमाउँ राखौँ, अब अलिकति सबैको अगाडि राम्रो बनाउँ भन्ने हुँदैन। धन सकिएपछि अब के गर्न थाल्यो त भन्दा हातमा पैसा उन्जेल मजाले सबैले साथ दिए। हेर्नुहोस् है, सबैसँग अलिअलि नचिनेका, जबसम्म चिन्दैन थियो उनलाई तबसम्म उसको सङ्गतमा रहन थाले। धन सकियो, अब पैसा छैन भनेपछि सबैले निन्दा गर्न थाले, ऊ चिन्तित हुन थाल्यो। अब कहाँ जाउँ के गरौँ, सम्पत्ति छैन, घरबाट पनि निकालिदिए, पितृ सम्पत्ति पैतृक सम्पत्ति पनि पाइएन, कमाएर खानु छैन। हेर्नुहोस् है, अब उसले सोच्न थाल्यो चोर्छु, दुष्टको बुद्धि त नराम्रोमै जाने हो, कमाएर खाने बुद्धि आएर चोर्छु भनेर चोर्न थाल्यो, चोरी गर्न थाल्यो। चोरी गर्दा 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 एक दिन उसलाई चाहिँ प्रहरीहरूले पनि समाते। समातेपछि उसले के भन्न थाल्यो भने म कसको छोरो थाहा छ, म अमुक व्यक्तिको छोरो हुँ, लु मलाई समात त थुन त भन्न थाल्यो। समातेर बाबु बेठा लिएर गयो उसलाई। त्योले गर्दा उनलाई बारम्बार पुलिसहरूले पनि समाउने छोड्ने समाउने छोड्ने गर्न थाले। यतिकैमा अब उसलाई चाहिँ के गर्ने होला त भन्दा राजा बेठा लिएर जाउँ, अब सबै यो कसैले नसकेपछि राजैले हो त लाउने भनेर राजा बेठा लग्यो। हेर्नुहोस्, बाबुआमाले नै सकेनन्, प्रहरीले पनि सकेनन्, छिमेकीले नै सकेनन्, अब राजाको हातमा जिम्मा लाउँ भनेर त्यो दुष्ट पुत्रलाई राजाको हातमा जिम्मा लगाइदिए। अब दुष्टको अगाडि कसको के लाग्ने, मूर्खको अगाडि दैव त डराउने भन्छन्, राजाको के लाग्नु। हेर्नुहोस्, राजाले पनि के भनिदिए त भन्दा तिमीले यस्तो दुष्ट कर्म गर्दो रहेछौ, तिमी मेरो राज्यबाट निस्केर जाऊ भनेर राजाले आज्ञा दिए। घरबाट त निकालिएको थियो, राज्यबाट निकालियो त्यो दुष्ट। राज्यबाट निकालिएपछि उसले अब के गर्ने होला भनेर राजाको चाहिँ अलिअलि उसलाई डर भयो। अनि ऊ जङ्गलमा गयो। जङ्गलमा गयो, हेर्नुहोस् भौतारियो है, कसैले केही दिँदैन, भोक लाग्छ, प्यास लाग्छ, पानी पनि छैन, त्यही जङ्गलमा भड्किन्थ्यो। अनि यसो जङ्गली जनावरहरू केही भेट्यो, अलिअलि त्यो मांसहरू भने त्यही मांसाहार गरेर चाहिँ जीवन जिउन थाल्यो।